नमस्ते सम्पूर्णमा। यहाँहरूले विभिन्न ठाउँबाट मलाई मेसेज आइराखेको छ यति बेला। यहाँहरूले पठाउनु भएका सन्देशका आधारमा मैले यो भिडियो बनाउने जमर्को गरेको छु। यहाँहरूलाई जहाँसम्म लाग्छ यस भिडियोले तपाईहरुलाई पनि सहयोग गर्नेछ। विषय कहाँसँग जोडिन जान्छ भने अहिले मैले बनाएका फाइलहरू विभिन्न सर म्यामहरूले मन पराइदिनु भएको छ। यहाँ त्यस मन पराइदिनु भएकोमा यहाँले त्यो फाइललाई हेरेर प्रतिक्रियाका आधारमा यो भिडियो बनाएको छु। यहाँहरूले यस्तै भिडियो यस्तै फाइल बनाउनका लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला, जहाँसम्म तपाईहरुलाई यस भिडियोले सहयोग गर्नेछ। यस्तै फाइल कसरी बनाउने भनेर थुप्रै सर म्यामहरूले भन्नुभएको छ। यसको लागि हामीलाई कसरी केमा गएर कुन सफ्टवेयर हो यो भन्नुभएको छ। यो सफ्टवेयर होइन, एआई सिमुलेसन भन्ने कुरा हो। यसमा एआई को प्रयोग गरेर यो फाइल सजिलै विदिन 4-5 मिनटमै तपाईँले यस्ता फाइलहरू बनाउन सक्नुहुन्छ। त्यसको लागि सबभन्दा पहिले तपाईँलाई यो फाइल बनाउनुभन्दा पहिले तपाईँले के थाहा पाउनुपर्छ भने प्रम्प्ट भन्ने कुरा थाहा पाउनुपर्छ। प्रम्प्ट के हो भने एआईसँग गर्ने कुराकानी हो। खासमा यो प्रम्प्ट भन्ने बित्तिकै हामीले त जान्न सकिँदैन होला, यस्ता फाइल बनाउन सकिन्न होला भन्ने नसोच्नु होला। जस्तै सामान्य the sum of three angles of a triangle is 180 degree भन्ने कुरालाई कसरी भिजुअलाइज गराउने भन्ने हामी पहिला कन्सेप्ट बुझ्नु पर्यो। त्यसको लागि यो एङ्गल, यो एङ्गल र यो तीनवटा एङ्गललाई यो स्ट्रेट लाइनमा लगेर हामीले सेमी सर्कल बनाइयो भने यो 180 डिग्री हुन्छ भनेर हाम्रो सामान्य कन्सेप्ट छ। यसको लागि हामीलाई के हुनुपर्छ भने तपाईँले सिमुलेसन भन्ने वर्ड छुटाउनु भएन। म्याथको लागि सिमुलेसन भन्ने वर्डले के बुझाउँछ भने कुनै पनि फाइललाई डाइनामिक बनाउन मद्दत गर्छ। जस्तै त्यसमा जियोजेब्राको कन्सेप्टहरू ल्याउन सक्नुहुन्छ तपाईँले। यसमा थोरै कुराहरू थाहा हुनु, स्लाइडर भनेको के हो, बटम भनेको के हो, बटमको काम के, इनपुटको काम के के हुन्छ भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउनुपर्छ। यो सिम्पल एआईले नै बनाएको प्रम्प्ट हो, यो पनि सबै च्याट जिपिटीले बनाएको। यो फाइललाई अब यहाँ हेर्नुहोस् है, एउटा हामीलाई त्रिभुजको तीनवटै कोणहरूको योगफल 180 डिग्री हुन्छ भनेर सिमुलेसन तयार गर्नुहोस् भन्नुपर्ने हुन्छ है। अनि यसमा आवश्यक के के पर्यो, एबिसी नाम भएको त्रिभुज बनाउनुहोस् भनेर भन्छ। तीनवटै कोणहरू स्पष्ट गरिने देखिने एङ्गल एबिसी देखाउनुहोस् भन्छ। प्रत्येक कोणमा एङ्गल यस्तो कस्तो कलर बनाउने, स्लाइडर राख्दाखेरि स्लाइडरले के गरौँ, सेक्टरलाई सार्ने हो कि उडाएर सार्ने हो कि कसरी लाने हो, त्यसपछि सेक्टरहरू सिधा रेखामा गएर मिलेर बनोस् भन्ने हुन्छ। अन्तिम दृश्य हामीले के देख्नु पर्यो, सबै सेक्टरहरू मिलेर 180 स्ट्रेट लाइनमा बनेको देखिनु पर्यो, हेर्दा अर्धवृत्त जस्तो देखिनु पर्यो। अब यो केमा गएर ठोकिन्छ भने एउटा होरिजेन्टल लाइन राख्दा जहाँ सेक्टरहरू बन्नेछन् त्यो होरिजेन्टल लाइनमा चाहिँ सेक्टरहरूले बन्नेछन्, त्यो एङ्गल चाहिँ 180 देखाउने हाम्रो एउटा मेन उद्देश्य यति रहेको छ। सिम्पल एउटा सामान्य उद्देश्यलाई अब तपाईहरुले के गर्नु पर्यो भने यसरी कुनै कुरा लेखिसकिसकेपछि त्यसलाई च्याट जिपिटीलाई नै मेक अ सिमुलेसन भनेर तपाईँले लेखेको कुरालाई भनिदिनु भयो भने अझ राम्रोसँग लेख्छ। त्यसको लागि सबभन्दा पहिले अहिले मैले तपाईहरुलाई प्रम्प्ट लेख्न भन्दा पनि मैले कहाँ जोइन गर्न खोजेको भने यो फाइल चाहिँ कसरी सेभ गर्ने र एक्सेन कसरी यसलाई निकाल्ने भन्ने कुरालाई म तपाईँलाई बुझाउन खोजिराखेको छु। जहाँ चाहिँ तपाईँले जेमिनी सर्च गर्नुपर्ने हुन्छ। मैले अलिकति फास्ट गरेँ, जेमिनी सर्च गरेको छु। प्रम्प्ट च्याट जिपिटीबाट ल्याएर मैले वर्डमा ल्याएको हो, तपाईँले पनि त्यसै गर्न सक्नुहुन्छ। अब जेमिनाईलाई ओपन गर्ने। जेमिनाई ओपन गरिसकेपछि तपाईँले जेमिनाईमा लगेर यहाँ पेस्ट गर्नुभन्दा पहिले तपाईँले त्यो टुल्समा युज गरेर क्यानभामा थिच्नु होला। त्यस पछाडि यसलाई ल्याएर पेस्ट गरिदिनु होला र यसले आफै HTML code बनाइदिन्छ। देखिराख्नु भएको छ यहाँहरूले HTML code छिनमै विदिन 4-5 मिनटमा हामीले यो काम गर्न सक्छौँ। तपाईहरुलाई म फाइल ओपन गर्नेसम्म पुर्याएर छाड्छु। हजुरहरूले पनि यस्तै फाइल बनाउनु होला, थुप्रै फाइलहरू बनाउन सक्नुहुन्छ। यहाँहरूले म्याथलाई अझै देश विदेशसम्म पनि देखाउन सक्नुहुन्छ। यहाँबाट धेरै काम गर्न सकिन्छ। सम्पूर्ण सर म्यामहरूले यस भिडियोलाई सेयर पनि गर्नुहुन्छ। हो, अब हेर्नुहोस् है, यहाँ एकदम ध्यान दिनुपर्छ। एउटा यसले मैले अहिले जस्ट यो फाइल ठ्याक्कै बनाउन खोजेको छुइनँ, कसरी अब हेर्नुहोस् है, यसलाई कन्ट्रोल सी, कोडलाई कन्ट्रोल सी गर्ने। कन्ट्रोल सी गरिसकेपछि तपाईँले यहाँ नोटप्याड भन्ने सर्च गर्नुहोस्, नोटप्याड भनेर सर्च गर्नुहोला। नोटप्याडमा ओपन गर्नुहोस्। ओपन गरिसकेपछि कन्ट्रोल भी गर्नुहोस्। अहिले तपाईँले सुरुमा बनाउँदै हुनुहुन्छ भने सेभ गर्दा पनि हुन्छ। अब मैले चाहिँ दुई चारवटा फाइलहरू बनाइसकेको भएर यसलाई सेभ एज गर्छु। सेभ एज गर्दाखेरि एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने यो हाम्रो ट्रायङ्गलको बारेमा हो। triangle.html यो अगाडिको नाम लेख्न नभुल्नु होला र यो .html गर्न नबिर्सिनुहोस्। यो फाइल अब हामी कहाँ गएर सेभ गर्छौँ? डेस्कटपमा। डेस्कटपमा मैले सेभ गरिदिएँ। अब यो फाइल कट गरिदिँदा पनि केही फरक परेन। यहाँ ट्रायङ्गल भनेर आएको छ, देख्न सक्नुहुन्छ। यहाँ यो ब्राउजरको सिम्बलमा आउँछ, एउटा गुगल ब्राउजरको सिम्बलमा आउँछ, तपाईँहरूकोमा अरू नै सिम्बल पनि आउन सक्छन्। त्यहाँ .html लेख्न नबिर्सिनु होला। अब यसलाई ओपन गर्नुभयो भने यस्तो हुन्छ, सिनमा भनेको छ। तर हाम्रो काम के भयो, यो एङ्गल चाहिँ इन्टेरियर एङ्गल भन्नु पर्थ्यो, इन्टेरियर एङ्गल भनिएन। त्यसो भएर यसले एक्सटेरियर एङ्गल दियो। एङ्गलहरू अब तपाईँले एउटा कुरा के ख्याल गर्नु पर्यो भने एङ्गल चाहिँ इन्टेरियर एङ्गललाई देखाओस् भन्नका लागि तपाईँले नेपालीमा सामान्य हेर्नुहोस् है, इन्टेरियर एङ्गल सेक्टरहरू मलाई चाहिएको हो, यस्तै लेखिदिनुहोस् सामान्य है, केही गर्नु परेन। मैले तर जस्ट तपाईँहरूलाई यहाँ एडिट कसरी गर्ने त्यो बिग्रेको कुरालाई भनेको उसले नै गरिदिन्छ यहीँ। अब यहीँ भन्ने, यहीँ खेल्ने, अब यो कोडलाई कसरी उता लाने भन्ने कुरालाई म तपाईँहरूलाई सिकाउन खोजिरहेको छु मात्रै। अहिले यहाँ म तपाईँहरूलाई ठ्याक्कै फाइलै एउटा ठ्याक्कै एक्ज्याक्टली फाइल बनाउनलाई सिकाएको होइन, हजुरहरूलाई एडिट गर्न मात्रै सिकाइरहेको छु है। हो, अब यहाँ प्रिभ्यू हेर्न सक्नुहुन्छ, ए इन्टेरियर एङ्गल भन्ने बित्तिकै बुझ्छ कि। अब तपाईँले यो फाइल कन्ट्रोल सी यहीँदेखि प्रिभ्यू पनि हेर्न सक्नुहुन्छ है। यहीँदेखि तपाईँले यहाँ प्रिभ्यू सबै नदेखाउने भएकोले मैले उता लगिगएको। अब फेरि एडिट गरेको कोडलाई कन्ट्रोल सी गरेर यो वर्ड अब तपाईँले यो फाइल ओपन गर्नुपर्ने हुन्छ। ओपन गर्दा ध्यान दिनुहोस् है, एडिट गर्ने बेलामा ओपन गर्नुहोस्, राइट क्लिक गरेर ओपन विथ गर्नुहोस्, ओपन विथ गरेर नोटप्याड भन्नेमा सर्च गर्नुहोस्। नोटप्याडमा गएर control A delete, control V, control S, control S त्यहीँ गएर बस्छ। अब यसलाई मैले कट गरिदिएँ है, मिनिमाइज मात्रै गरे पनि भयो, कट गरे पनि भयो। ल अब ओपन गर्नुभयो भने यस्तो फाइल बन्छ। अब तपाईँहरूले यो फाइल यसरी डाइनामिक देखिन्छ है। अब हेर्नुहोस् त फेरि पनि बिग्रियो। के बिग्रियो? यो ट्रायङ्गलहरू सेमी सर्कल एकै ठाउँमा आओस्। अब तपाईँहरूले सेमी सर्कल भएन भन्नुहोस्, सेमी सर्कल भएन, ए केही गर्नु परेन, ए नमिले पनि हुन्छ, जसरी भने नि हुन्छ। मैले तपाईँलाई नर्मल तरिकाले अहिले जस्ट सुरु सुरुमा हामीले सिक्दाखेरि यसरी नै लेख्नु होला। अब सेमी सर्कल बनाएको भएन भन्नुभयो, अब कतिको बनाइदिन्छ हेर्नुहोस् है। यहीँदेखि भनिराख्ने हो, यहाँ गरिरहेको छ, उसले एडिट गरिरहेको छ, आफूलाई के चाहिएको, कस्तो चाहिएको एक्ज्याक्ट तपाईँले प्रम्प्ट राइट दिन सक्नुभयो भने चाहिँ तपाईँको काम एकैचोटि बन्छ। तर प्रिभ्यू हेर्नुहोस् त, प्रिभ्यू बनेन भने अब यहीँदेखि चेक गर्न पनि सक्नुहुन्छ है। यसरी ए सेमी सर्कल अझै बनेको छैन हो, अझै फिट गर भनेर उसलाई भन्नुहोस्, आफै गरिदिन्छ। यो कोडलाई यहाँ लगेर अब जस्तै यतिको फाइल बनाउनलाई तपाईँले सक्नुहुन्छ है। अब यहाँ जानुहोस्, कन्ट्रोल ए गर्नुहोस्, delete, control V, control S गर्नुहोस्, अनि यसलाई कट गरे नि हुन्छ। सबैलाई कट गरिदिन्छु अब म त। त्यस पछाडि यस पछाडि यहाँ जानुहोस्, राइट क्लिक गर्नुहोस्, आफै हुन्छ।
डबल क्लिक गर्नुहोस् है, राइट क्लिक होइन, एनिमेसन पनि हुन्छ। एक्ज्याक्ट भएन नि, एक्ज्याक्टली भएको छैन, अझै यसलाई स्न्यापिङ टुल गरेर स्न्यापिङ गरेर यो भएन what is the भन्न सक्नुहुन्छ है तपाईँहरूले। ल हस् त, यहाँहरूले जस्तो सुकै पनि फाइल बनाउन सक्नुहुन्छ। थुप्रै फाइलहरू मैले बनाएको छु, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। भेन डायग्रामको कुराहरू देख्न सक्नुहुन्छ। यो भेन डायग्रामको कुराहरू, यो भेन डायग्रामको होइन। अहिले तपाईँले के देख्नुहुन्छ भने यहाँ मैले बनाएको जस्तै एउटा फाइल सेटकै हेर्नुहोस् है त, एउटा सेटको फाइल छ। यस्ता थुप्रै फाइल बनाउन सक्छ। ए युनियन बी, यसरी ओभरल्याप भएको, इम्प्रपर, रिसेट, सबै कुराहरू गर्न सक्नुहुन्छ। यसले कलर गरिदिन्छ। यस्ता फाइलहरू थुप्रै फाइलहरू बनाउन सक्नुहुन्छ तपाईँहरूले। यति भन्दै आजलाई यति नै गरेँ। तपाईँहरूले कुनै समस्या आएमा फेरि पनि कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई सधैँ हेल्प गर्न रेडी हुनेछु। यस भिडियोलाई सेयर गरेर सबै सामु पुर्याइदिनु होला। म्याथमेटिक्सलाई अझ हामीले डाइनामिक तरिकाले कसरी लान सकिन्छ भन्ने नै हो। सबैजनाले हामी मिलेर गर्नुपर्छ। यदि कुनै कन्फ्युज भएमा तपाईँहरूले मलाई डाइरेक्ट फेरि पनि मेसेज गर्न सक्नुहुन्छ, यो कसरी गर्ने भनेर सोध्न सक्नुहुन्छ है त। हस् त, धन्यवाद।